हेलो नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। विशेष गरी आज मैले तपाईहरूलाई यस भिडियोमा रिलायन्स स्पिनिङ मिल कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछु। यस कम्पनीको को कसको लगानी रहेको छ, कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ, आइपिओ कहिले आउनेछ भन्ने कुराको जानकारी तपाईहरूले यस भिडियोबाट पाउनुहुनेछ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने तपाईँको सेयर बजार सम्बन्धी कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको रिलायन्स स्पिनिङ मिल कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 28 गणस्थान स्थित कमलादीमा रहेको छ। आवश्यकता अनुसार स्वीकृति लिई नेपाल भित्र र विदेशमा पनि यसको शाखा खोल्न सकिने व्यवस्था भने देखिन्छ। कारोबार गर्ने मुख्य स्थान भनेको कर्पोरेट कार्यालयबाट नै हुनेछ भने यस कम्पनीको उद्योग भनेको इटहरी नगरपालिका 12 मा रहेको छ। र कम्पनीको स्थापना कालदेखि हालसम्म संक्षिप्त इतिहास भनेको यस कम्पनीले धागो उत्पादन गर्दै आइरहेको छ। विशेष गरी यस कम्पनीको अधिकृत पुँजी भनेको 2 अर्ब 60 करोड रहेको छ भने उक्त पुँजीलाई प्रति किता रु 100 रुपियाँको दरले 2 करोड 60 लाख थान सेयरमा विभाजन गरिएको छ। जारी पुँजी यस कम्पनीको 1 अर्ब 90 करोड छ भने चुक्ता पुँजी यस कम्पनीको 1 अर्ब 70 करोड 73 लाख 40 हजार मात्र रहेको छ। यस कम्पनीको चुक्ता पुँजी आइपिओ बिक्रीपछि जारी पुँजी बराबर नै 1 अर्ब 90 करोड रुपियाँ पुग्नेछ। संस्थापक सेयर धनीको कम्पनीमा सेयर स्वामित्व भनेको 89% भन्दा पनि बढी हुने रहेछ। योग्य संस्थागत लगानीकर्ताको 4% हुनेछ भने सर्वसाधारणको 6% जस्तो हुनेछ। यो एकदमै थोरै किता आइपिओ आउन लागेको हो र हामीले यसमा के देख्न सक्छौँ भन्दा यो कम्पनीले प्रमोटरहरूले फ्युचर देखेर पनि यो कम्पनीको थोरै किता मात्र सर्वसाधारणका लागि निकालेको देखिन्छ। त्यो भएर पनि पर्ने सम्भावना भने अलिकति कम रह्यो। तर यस कम्पनीको आइपिओ भनेको बुक बिल्डिङ मेथडबाट आउने भएको कारणले गर्दा पर्नेलाई 50 किता पर्नेछ भने नपर्नेको हात खाली हुनेछ। यो अलिकति महत्त्वपूर्ण कुरा पनि रह्यो। यस कम्पनीमा सबैभन्दा सेयर स्वामित्व बढी भनेको पवन कुमार गोल्यान्डको रहेको छ। उनीसँग धेरै कुराको अनुभव रहेको छ। उनी यहाँभन्दा अगाडि एनएमबी ब्याङ्कमा सञ्चालक समितिमा विगत 10 वर्षभन्दा बढीको अवधिमा कार्यरत रहेका हुन् भने उत्पादनमूलक उद्योगमा 35 वर्षको कार्य अनुभव रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थामा 25 वर्षको कार्य अनुभव उनीसँग रहेको छ। र पवन कुमार गोल्यान्डको तपाईँले सिटी होटलको आइपिओ पनि पक्कै पनि भर्नुभयो होला, त्यो पनि उनैको हो र यिनका धेरै कम्पनीहरूमा लगानी रहेको छ। त्यसै गरी शशिकान्त अग्रवालको पनि यस कम्पनीमा ठुलो लगानी रहेको देखिन्छ र अक्षय गोल्यान्डको पनि लगानी राम्रो रहेको छ। यी तिनजनाको नै यस कम्पनीमा सबैभन्दा बढी लगानी रहेको छ। र पवन गोल्यान्ड अध्यक्ष हुन् भने यस कम्पनीको सञ्चालक समितिको उनीसँग Chilime hydro power company, global IME bank, mega bank, Nepal bank लगायत मिजु इनर्जी प्राली संस्थापक समेत उनी रहेका छन्। उनी धेरै कम्पनीको संस्थापक सेयरधनी हुन् भनेर तपाईँले बुझ्न सक्नुहुनेछ नेपाल लाइफ इन्सुरेन्सदेखि। अब हामीले यस कम्पनीको रिपोर्ट पनि हेरौँ। आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु भनेको 169 रुपियाँ रहेको छ भने इपिएस 53 रुपियाँ 91 पैसा रहेको छ। आर्थिक वर्ष 2078-79 सालमा कम्पनीको बुक भ्यालु 192 रुपियाँ 12 पैसा रहेको थियो भने इपिएस 61 रुपियाँ 12 पैसा रहेको छ। आर्थिक वर्ष 2079-80 सालमा यस कम्पनीको बुक भ्यालु 248 रुपियाँ 67 पैसा रहेको थियो भने इपिएस 54 रुपियाँ 34 पैसा रहेको छ। यस कम्पनीको पहिलो कारोबार भनेको 248 रुपियाँदेखि 746 रुपियाँभित्रमा हुनेछ। माथिल्लो रेन्जमा भयो भने कम्पनीको पहिलो कारोबार भनेको 746मा हुनेछ। त्यो दिन 10% सर्किट हान्यो भने यस कम्पनीको हामीले राम्रो मूल्यमा बेच्न भने सक्छौँ। 145 भनेपछि लगभग हामीले यो कम्पनीको 820मा पहिलो दिन नै प्रति किताको दरले बेच्न सक्ने देखिँदो रहेछ। सर्किट त अहिले हानिहाल्छ, जस्तासुकै कम्पनी पनि अहिले पछिल्लो समय सर्किट हानिरहेको अवस्था छ। त्यसको एउटै कारण हो म्युचुअल फन्डहरूले बेच्न पाएका छैनन् र म्युचुअल फन्डहरूले कुनै पनि आइपिओ खुले पछाडि पहिला सप्लाई दिन पाउँथे र उनीहरूले बेचे पछाडि सोनापुर सिमेन्ट जसरी घट्ने हुन्थ्यो। र अहिले भने म्युचुअल फन्डहरूले बेच्न पाउँदैनन्। उनीहरूको लकिङ पिरियड भनेको 6 महिना हुन्छ। 6 महिनासम्म बेच्न नपाउने भएको कारणले गर्दा पनि यो आइपिओ परेपछि भने तपाईँले राम्रो मूल्यमा बेच्न सक्नुहुनेछ। यो सेकेन्डरी बजारबाट पनि तपाईँले यसलाई खरिद गर्नुपर्छ, कम्तीमा पनि प्रति किता 1000भन्दा तल। यो कम्पनीको भविष्य भने हामीले राम्रो देख्न सक्छौँ। धागो उद्योग रहेको छ र अलिकति यसको हामीले बुलको लागि भनेर तयारीका साथ राख्दा नै उपयुक्त हुनेछ। अहिले उत्पादनमूलक कम्पनी भनेको बजारमा तपाईँले कोकलाई हेर्न सक्नुहुनेछ, 10-12 हजार छ प्रति किता। त्यसै गरी बिएनएल भन्ने अर्को कोकको सहायक कम्पनी पनि प्रति किता 6000 आसपास छ। एसटिसी पनि माथि नै छ, एडिएल पनि माथि नै छ। त्यो लेभलको यो पनि एउटा कम्पनी हो। जसलाई पर्नेछ उनीहरूले राम्रो पैसा कमाउनेछन् यो कम्पनीबाट। त्यो भएको कारणले गर्दा पनि तपाईँले महँगो भनेर यस कम्पनीको आइपिओलाई भर्न चाहिँ नछोड्नुहोला। तपाईँले ऋण नै खोजेर भए पनि यस कम्पनीको आइपिओ भने भर्नुपर्ने हुन्छ। आर्थिक वर्ष 2080-81मा कम्पनीको बुक भ्यालु 250 रुपियाँ पुर्याउने प्रक्षेपित गरेको छ भने इपिएस 32 रुपियाँ 90 पैसा पुर्याउने प्रक्षेपित गरेको छ। त्यसै गरी आर्थिक वर्ष 2082-83मा कम्पनीले बुक भ्यालु 301 रुपियाँ पुर्याउने प्रक्षेपित गरेको छ भने इपिएस 53 रुपियाँ पुर्याउने कम्पनीको प्रक्षेपित रहेको हामीले देख्न सक्छौँ। यो कम्पनीको भविष्य भने राम्रो रहेको हामीले पाउन सक्छौँ। त्यो भएर पनि तपाईँले यस कम्पनीको आइपिओलाई लङ टर्मका लागि राख्दा पनि उपयुक्त हुनेछ। लकिङ खुल्ने बेला बेच्दा पनि हुन्छ, त्यति बेला प्रमोटर बाहिरियो भने। र रिपोर्ट हेर्दाखेरि धेरै नै राम्रो रहेको छ। त्यो भएको कारणले गर्दा पनि तपाईँले यस कम्पनीको आइपिओलाई भविष्य राम्रो देखेर सेकेन्डरी बजारबाट पनि पाउनुभएको अवस्थामा लिनुभयो भने तपाईँ मालामाल हुनुहुनेछ। हामीले यसरी हेर्न सक्छौँ यो कम्पनीलाई। यो कम्पनीको अब हामीले आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। नेपालमा पहिलोचोटि बिग बिल्डिङ मेथडबाट आइपिओ आउन लागेको हो। यहाँभन्दा अगाडि सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओ अब बुक बिल्डिङ मेथडबाट तपाईँहरूले भर्न पाउनुहुनेछ। अहिले वैदेशिक कोटामा खुलिरहेको छ। माघ 10 गतेसम्म तपाईँले भर्न पाउनुहुनेछ वैदेशिक र स्थानीय बासिन्दाको लागि भने माघको अन्तिमतिर त्यस कम्पनीको आइपिओ तपाईँहरू सबैजनाका लागि भर्ने गरी आउनेछ भने अब आउन लागेको भनेको रिलायन्स स्पिनिङ मिलको पनि बुक बिल्डिङ मेथडबाट आइपिओ हो। रिलायन्स स्पिनिङ मिलको माघ 10 गतेदेखि बुक बिल्डिङ विधिबाट आइपिओ आउने भएको हो। यस कम्पनीले पहिलो चरणमा योग्य संस्थापक लगानीकर्तालाई सेयर बोलकबुल खुल्ला गर्न लागेको हो, जसको जारी पुँजी 1 अर्ब 90 करोड रुपियाँको 10.14%ले हुन आउने 19 करोड 26 लाख 60 हजार रुपियाँ बराबरको 19,26,600 किता सेयर जारी गर्न अनुमति पाएको हो, जसमध्ये 40% अर्थात् 7,70,640 किता सेयर पहिलो चरणमा संस्थापक लगानीहरूकर्ताका लागि बोल कबुल खुल्ला गर्न लागेको हो भने बोल कबुलमा प्रति किता 608 रुपियाँदेखि 912 रुपियाँसम्म संस्थापक लगानीकर्ताहरूले खरिद गर्नेछन् र उनीहरूले जहाँसम्म लाग्छ अलिकति तल नै बोल कबुल गर्नेछन् र संस्थापक लगानीकर्ताले सोही परिमार्जित सीमाभित्र रहेर बोल कबुल पेश गर्नुपर्नेछ। उनीहरूले माथि गरे भने हामीलाई पनि महँगो पर्यो र उनीहरूले तल्लो रेन्जमा बोल कबुल गरे भने हामीलाई पर्ने भनेको 548 हो प्रति किता र हामीले 50 किता भर्नुपर्ने भएको कारणले गर्दा यस कम्पनीको आइपिओ भर्नका लागि 27,400 हाराहारी लाग्ने गर्छ। त्यो हिसाबले पनि हामीले यसमा अलिकति बढी नै पैसा भने लाग्छ भर्नका लागि। पहिलो चरणमा संस्थापक लगानीकर्ताले हामीभन्दा माथिल्लो रेन्जमा किन्नेछन्, 10% हामीले तल पाउनेछौँ। यो फाइदाको कुरा पनि हो। बुक बिल्डिङ मेथड भनेको हामीले यसरी पनि बुझ्नु पर्यो। संस्थापक लगानीकर्ताले सोही परिमार्जित सीमाभित्र रहेर बोल कबुल पेश गर्नुपर्नेछ भनेर कम्पनीले जनाएको छ भने संस्थापक लगानीकर्ताले बोलपत्र पेश गर्ने अन्तिम समय माघ 14 गते तोकिएको छ। उक्त मितिको भोलिपल्ट संस्थापक लगानीकर्तालाई निष्कासित सेयर पूर्ण रूपमा बिक्री हुने गरी कट अफ प्राइस मूल्य निकालिने कम्पनीले जनाएको छ। भनेपछि माघ 15 गते नै संस्थापक लगानीकर्ताले कतिमा किन्छन् भन्ने कुरा थाहा हुन्छ। त्यसको 10% तल बल्ल हामीले पाउनेछौँ। कट अफ प्राइस वा सोभन्दा बढी मूल्यमा कबुल भर्ने सबै आवेदकलाई माग बमोजिम धितोपत्र कट अफ प्राइसमा बाँडफाँड हुनेछ। उक्त कट अफ प्राइसभन्दा 10% मूल्य घटाएर दोस्रो चरणमा सर्वसाधारणका लागि जारी हुनेछ। यसमा ग्लोबल आइएमई क्यापिटल बिक्री प्रबन्धक रहेको छ भने के रेटिङ नेपालले कम्पनीलाई समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्न पर्याप्त क्षमता CARE NP single A- issuer rating प्रदान गरेको छ। यो सबै कुराहरू हेर्दाखेरि यस कम्पनीको आइपिओ तपाईँले निर्धक्कका साथ भर्नुपर्नेछ, डराउनु पर्दैन। संस्थापक लगानीकर्ताले नै हामीभन्दा 10% महँगो तिरेर किन्दैछन् भनेपछि हामी यस्ता कम्पनीहरूमा डराएर नभर्ने गर्नु हुँदैन। तपाईँसँग पैसा छैन भने खोजेर पनि भर्नुपर्ने कम्पनी हो। र तपाईँका केही प्रश्नहरू छन् भने यो भिडियोको तलपट्टि कमेन्ट गर्न सक्नुहुनेछ भने आगामी दिनमा पनि म अवश्य आउनेछु। तपाईँहरू सम्पूर्णलाई जय होस्। नमस्कार।